आजको भिडियो भने हिलिहाङ गाउँपालिका वार्ड नम्बर 4 स्थित हिलिहाङ दरबार क्षेत्रको अवलोकन गरेको भिडियो रहेको छ। अनि हिलिहाङ दरबारभित्र के के संरचनाहरू बनेका छन् अनि हिलिहाङ दरबारभित्र के के छ र राजाहरूको बैठकहरू कहाँ कहाँ बस्थे त्यो सम्पूर्ण यो भिडियोमा मैले समेटेको छु। र यो दरबारको विषयमा मैले थोरै भन्नुपर्दाखेरि चाहिँ यस क्षेत्रको सामाजिक, सांस्कृतिक, ऐतिहासिक पहिचानको सम्मान गर्दै यस गाउँपालिकाको नाम हिलिहाङ गाउँपालिका राखिएको हो। मेची राजमार्गदेखि 2.6 किलोमिटरको दूरीमा रहेको छ।
फेरि काङतेरो च्याफुन्दे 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 डन।
हेलो आदाङबा आदाङमा सेकेरको सेवारो। आजको यो नयाँ भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। आज भने म ताप्लेजुङको यात्रा हुँदै हुँदै म अहिले पान्थरमा आइपुगेको छु। अनि पान्थरमा आइसकेपछि एउटा छुट्याउनै नहुने स्थान रहेको छ हिलिहाङ गाउँपालिकामा पर्ने, जुन लिम्बुवान राज्यको अन्तिम राजा हिलीहाङ योङहाङको दरबारमा म आइपुगेको छु। र आज दरबार भिजिट म तपाईँहरूलाई गराउन चाहन्छु। भने सुरुमा म तपाईँहरूलाई यो देखाउन चाहन्छु। यो भनेको चाहिँ तत्कालीन समयमा चाहिँ राजा हिलिहाङ र जनताबिच छलफल गर्ने बैठक रहेको छ। यो ठाउँलाई चाहिँ त्यो भनेर चिनिन्छ। अब मैले बनाएर भन्ने कुरो भएन, यहाँ पनि लेखिएको छ। त्यसरी नै अब जस्तै यहाँ पर पनि पुरानो दरबारहरू छ भने यतापट्टि नयाँ दरबार बनेको छ। अहिले एकदमै बृहत र आधुनिक तरिकाको बनेको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो हिलिहाङ योङहाङको मूर्ति। र तपाईँहरूलाई म भिजिट गराउन चाहन्छु यो हिलिहाङ दरबार कस्तो बनेको छ त। मैले सामाजिक सञ्जालहरूमा चाहिँ देखिरहेको थिएँ र पनि मलाई चाहिँ यो दरबार भिजिट गर्न मन लाग्यो। पर मेची हाइवेदेखि चाहिँ समथिङ 10 मिनट जस्तो लाग्दो रहेछ यहाँ आइपुग्नको लागि। अनि मैले यहाँ आउनको लागि चाहिँ मैले पहिल्यैदेखि नै सोचिरहेको थिएँ, आज चाहिँ मेरो इच्छा पुरा भएको छ। अनि यहाँ आउँदै गर्दाखेरि धेरैजनालाई मैले सोध्दै होइन आएको थिएँ। अनि दुईजना आदाङबाहरूले मलाई सहयोग पनि गर्नुभयो यहाँसम्म आउनको लागि चाहिँ। उहाँहरूलाई पनि यही भिडियो मार्फत धन्यवाद दिन चाहन्छु। र यहाँ तपाईँहरूलाई दरबार यस्तो छ है भनेर देखाउनको लागि चाहिँ यो भिडियो बनाइरहेको छु। दरबार अब यहाँ मान्छे हुनुहुन्न रहेछ, नभए चाहिँ खोलेर एकचोटि हेर्न पाए चाहिँ हुन्थ्यो होइन। यहाँ हेर्न सक्नुहुन्छ दरबार हो नि त हौ दरबार। अब कस्तो छ त भित्र त्यो चाहिँ हेर्न पाइएन, तर पनि ठिकै छ। आनन्द आउने रहेछ हौ दरबार आउँदा त, आफ्नै बाजेको दरबार आउँदा त। यस्तो छ है, यस्तो छ दरबार। ओहो, तपाईँहरू दरबार को को आउनु भएको छ? दरबार आउँदा कोम्बो प्याकमा तपाईँहरूले फक्ताङलुङ हिमाल पनि देख्नु हुँदो रहेछ। फक्ताङलुङ हिमाल वरपर हिमालै हिमाल देखिन्छ। यहाँदेखि छ्याङ्गै यति नजिकबाट देखिँदो रहेछ। अझै म तपाईँहरूलाई जुम तानेर देखाउँछु। आमामामा, मलाई चाहिँ रमाइलो लाग्यो है आदाङ बादाङमाहरू। फक्ताङलुङ हिमाल होइन, त्यसपछि यहाँ दरबार सबै कोम्बो प्याकमा लिन पाइने रहेछ। अनि तपाईँहरू को को आउने चाहना गर्दै हुनुहुन्छ, तपाईँहरूलाई लोकेसनको लागि पनि सजिलोको लागि तपाईँहरू फिदिम आउनु पर्यो, फिदिमदेखि माथि लाग्नु पर्यो, भारापा गोपेटार हुँदै हुँदै तल झरेपछि यो हिलिहाङ गाउँपालिका छिरेपछि तपाईँहरूले मेची राजमार्गमै हिलिहाङ दरबार जाने प्रवेशद्वार भनेर गेट ठुलो बनाइएको छ, त्यहाँ देख्नुभयो नि। हो, त्यो गेटदेखि ठ्याक्कै छिर्यो भने 10 मिनटभित्र आइपुगिने रहेछ दरबार। म तपाईँहरूलाई कन्टिन्यू सर्ट डुलाइरहेको छु यो दरबार। अनि किन मैले डुलाएको भन्दाखेरि चाहिँ अब कतिजना त आउनु आउनु भएको छैन म जस्तै हैन। म पनि धेरै सामाजिक सञ्जालहरूमा देखेको हो, त्यही भएर पनि आउने ठुलो चाहना थियो। यता काम परेको बेला ठ्याक्कै आउँदाखेरि ठ्याक्कै पसिराखौँ न त भनेर पसेको हो। अनि तपाईँहरू पनि त्यस्तै सोचमा हुनुहुन्छ म जस्तै हिलीहाङ योङहाङ राजाको दरबारमा भ्रमण गर्ने तपाईँहरू सोच्दै हुनुहुन्छ भने म तपाईँहरूलाई सब देखाइदिन्छु। यता मन्दिर बनेर छ ठ्याक्क, यहाँ यस्तो छ। अब्बुई खतरा रहेछ दरबार त, मेन दरबार त यो कि क्या हो, कोही हुनुहुन्न रहेछ क्या यहाँ संरक्षण गर्ने हुनुहुन्न रहेछ। त्यही भएर मलाई अप्ठ्यारो भयो क्या। माथि रेडियो कि के त बज्दैछ, हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, तर पनि म तपाईँहरूलाई यता पनि देखाइदिन्छु, यहाँ हेरेर सक्नुहुन्छ। ए सास बढ्दो रहेछ नि त यत्रो कुद्दा त। यतापट्टि अब मेरो बाटो चाहिँ उयही हो, ऊ त्यहाँदेखि यस्तो यस्तो फिल्म जाँदैछु। अहिले भर्खरै ताप्लेजुङबाट आएको, यही ड्रेसमा मात्र भिडियो बनाइरहेछ भन्दै हुनुहुन्छ होला। अब मैले यही ड्रेस लाएर आएको थिएँ, अब यही ड्रेसमा त भिडियो बन्छ नि होइन। यतापट्टि हेर्नुहोस् है, देख्न सक्नुहुन्छ है दरबार, हिलीहाङ योङहाङको दरबार। एउटा फोटो अलिक बिचबाट यो रहेछ बिच। ल यो दरबारमा चाहिँ के के छ त? यहाँ यस्तोहरू पनि बनाइएको रहेछ। यहाँ हेर्नुहोस् त, सिलामसाकमा च्याब्रुङ होइन, तल यस्तोहरू यसरी डेकोरेट गरिएको रहेछ। एकदम बबाल रहेछ दरबार चाहिँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। आमामा हेर्नुहोस् है दरबार, यो काठ हेर्नुहोस् डिजाइनहरू, यो दुलोबाट देखाइदिन्छु म तपाईँहरूलाई। यो भित्र के छ, केही रहेन रहेछ, केही छैन, केही छैन, यो केही छैन, सफा गर्नुपर्छ होइन, केही छैन, केही छैन, केही छैन। ए यस्तो छ दरबार चाहिँ। मैले तपाईँहरूलाई लाइभ प्रसारण देखाइरहेको छु। केही छैन, केही छैन, केही छैन। ल म चाहिँ डुलिसकेँ, अब तपाईँहरूको पालो डुल्ने होइन। अब यता हेर्नुहोस् त गेट यसरी बनाइएको छ, गेट पनि। यहाँ यस्तो मन्दिर पनि बनाइएको रहेछ। अनि ऊ यहाँ बन्दुक पनि रहेछ, तर बन्दुकको चित्र है, रियल बन्दुक त होइन होइन। अनि अर्को कुरो के देखाउन चाहन्छु भने अब यहाँ के छ, आयोजनाको सूचना पाटी, कुल लागत अनुमानित 100 हजार 10,000 लाख 10 लाख करोड 4 करोडको आयोजनामा बनेको रहेछ, महँगो पो रहेछ त। अनि यो यहाँ हेर्नुहोस् है, यहाँ बारिएको छ यत्रो एरिया। यो एरिया चाहिँ के रहेछ त भन्दाखेरि यहाँ लेखिएको छ राजसभा स्थल, तत्कालीन सैन्य प्रमुख भाइ भारदारहरूसँग बसी राजाबाट गरिने अत्यन्तै गोप्य निर्णयहरू बारे छलफल तथा मन्त्रणा गर्ने स्थल, सौजन्य हिलीहाङ फाउन्डेसन पान्थर। यो चाहिँ त्यति बेलाको राजाहरू बसेर गोप्य सूचनाहरू अथवा गोप्य छलफलहरू गर्ने स्थान रहेछ। अनि म तपाईँहरूलाई यसरी डुलाउनुको तात्पर्यता भनेको चाहिँ यो चाहिँ इतिहास हो नि त होइन, हाम्रो लिम्बुवान राज्यको चाहिँ इतिहास हो। अन्तिम राजाको यो जुन दरबारलाई यसरी संरक्षण गरिएको छ, एकदमै राम्रो कुरा हो। र यो इतिहास अथवा यो संरक्षणबारे चाहिँ एकदमै राम्रो कुरा। र हामीले पनि यसरी हाम्रो पुर्खाहरूको, हाम्रो इतिहासको चाहिँ यसरी संरक्षण गर्नुपर्छ र यसरी नै सम्पूर्णले चाहिँ लागि परेर चाहिँ यसरी हाम्रो जुन इतिहासलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने सन्देश पनि दिँदछ यहाँबाट चाहिँ। अनि यहाँ लेखिएको छ, अब यो चाहिँ हाम्रो हिलीहाङ योङहाङ बाजेको मूर्ति भने यहाँ चाहिँ पढेर म सुनाउँछु। श्री बाइदल योङहाङ र धनमाया कन्दङवा योङहाङको स्मृतिमा ऐतिहासिक हिलीहाङ दरबार प्राङ्गणमा लिम्बुवानका अन्तिम राजा, इतिहास युग पुरुष हाङ हिलीहाङ योङहाङको पूर्ण कदको शालिग स्थापना गरिएको छु। सो निर्माणको लागि मैले ड्यास ड्यास सिधै भनौँ न 25 लाख प्रदान गरेको छु भनेर उहाँहरूले चित्रैसहित मूर्ति नै बनाउनु भएको छ भन्दै आज म तपाईँहरूलाई यति नै देखाउन चाहन्छु, किनभने मैले हिलीहाङ दरबार चाहिँ मैले मजाले भिजिट गराएको छु। अनि यो भिडियो कस्तो लाग्यो अनि कति कुराहरू मैले छुट्याएँ होला त्यो पनि कमेन्टमा लेख्नु होला। र मेरो यस्तो डेली भ्लगहरू कस्तो हुँदैछ, मतलब डेली भ्लग त नभनौँ, यो भ्लगहरू नयाँ नयाँ ठाउँमा बनाइएको भ्लगहरू कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नुहोला। मैले सुधार्नुपर्ने ठाउँहरू छ भने देखाइदिनु होला र छैन भने पनि सल्लाह सुझाव दिन नबिर्सिनु होला। अब भने म पनि बाटो लाग्छु अनि आउने भिडियोहरूमा भेट्ने बाचाका साथ आजलाई चाहिँ बिदा चाहन्छु। सबैजनालाई सेवारो, यारिक यारिक नोगेन। यो भिडियो मन पर्यो भने एकपटक सेयर पनि गर्नुहोला साथीहरूलाई, किन भन्दाखेरि हिलीहाङ दरबार यस्तो छ भनेर चाहिँ साथीहरूलाई पनि देखाउनु पर्यो नि त। हावा साह्रै चलिरहेको छ, चिसो छ, त्यही भएर मैले ज्याकेट पनि झ्याप्प लगाएको छु। तपाईँहरूलाई अब यो लुक्सको कुरा नगरौँ होइन, यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, सबै गर्नुहोला, गर्नु मिल्ने जति। अनि राम्रो छ भने राम्रो भन्नुहोला, नराम्रो छ भने डाइरेक्ट नराम्रो छ भन्नुहोला भन्दै अहिलेलाई बिदा चाहन्छु। यारिक यारिक नोगेन।